बागलुङ नगरपालिका 9 ठुलाखेतमा दिउँसै यसरी बिहान पख यो चितुवा देखिएको छ। यो तपाईहरु यत्रतत्र हिँड्दाखेरि सतर्क हुनुहोला। यो चितुवाहरू डुल्ने यो कार्तिक महिना यत्रतत्र सर्वत्र चितुवा देखिन सक्छ, सतर्क हुनुहोला। आफ्नो तपाईहरु त धानको खेतमा तपाईहरु देख्न सक्नुहुनेछ चितुवा। त्यो केही चितुवा देखिने भन्दा ठिक एक घण्टा अगाडि त्यस ठाउँमा मृग हिँडेको भन्ने कुरा छ। त्यही मृगको गन्धलाई पछ्याउँदै चितुवाले सायद त्यही मृगको खोजीमा त्यहाँ डुलिरहेको अवस्था छ। एक घण्टा अगाडि त्यहाँ मृग हिँडेको थियो अरे। त्यही मृगको खोजीमा चितुवा यत्रतत्र डुलिरहेको अवस्था छ। त्यसैले सबै आफ्नो ठाउँमा सतर्क रहनुहोला, सचेत रहनुहोला, जङ्गली जनावरदेखि सावधान रहनुहोला। सम्भव भएसम्म एकान्त ठाउँको खेतबारीमा एक्लै हिँड्न जोखिमै छ, त्यतिखेर जे पनि हुन सक्छ, सतर्क हुनुहोला। चितुवालाई प्रत्यक्ष रूपमा तपाईँले देख्न सक्नुहुनेछ। यसरी दिनदहाडै हिँडेका चितुवाले जतिखेर पनि आक्रमण गर्न सक्ने सम्भावना छ। यो अत्यन्त मनै सिरिङ्ग पार्ने दृश्य। अहिले चितुवाको सङ्ख्या बढेको भन्ने कुरा पनि पाइएको छ। यो अहिले तपाईँहरू खेतबारीमा यसरी चितुवाहरू डुलिरहँदा आङ सिरिङ्ग हुने, एक्कासी अगाडि हुने भने यसले जोखिम बढाउन सक्ने भएको हुँदा अत्यन्त सचेत रहन विशेष अनुरोध गर्दछौँ। यो बानपा 9 ठुला खेतमा देखिएको यो दृश्य अत्यन्त हेर्न पनि यो डरलाग्दो नै छ। र यसरी दिउँसो हिँड्दाखेरि मान्छे सचेत हुनुपर्ने अवस्था छ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ खेतको फाँटबाट तल गरामा ओर्लिएको छ। ल हेर्नुहोस्, चितुवा नमानिकन लम्किएको अवस्था छ धानबारीमा। अचम्मैको दृश्य, अत्यन्त रोचक छ, हेर्नलाई रोचक देखिन्छ तर खतरा पनि छ। अत्यन्त रोचक छ। यता ओर्लिएको छ, धानबारीमा मडारिएको अवस्था छ, धानबारीमा मडारिएको अवस्था छ, देख्न सक्नुहुनेछ। यसरी अब रातमा हिँड्ने ल हेर्नुभएको छ नि, प्रत्यक्ष रूपमा सतर्क हुनुपर्ने बेला छ है। सबै सतर्क रहनुहोला आफ्नो ठाउँ।